नेकपा एमाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटेको छ। आज बसेको पार्टी स्थायी समिति बैठकले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने गरी तयारी गर्ने निर्णय गरेको हो। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने गरी रणनीति तय गर्ने निर्णय गरिएको पार्टीका सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। मङ्सिर 10 र 21 गते दुई चरणमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचनमा बहुमत ल्याउने गरी तयारी भोलिबाट एमाले केन्द्रीय समितिको बैठक पनि बोलाएको छ। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि बहुमत ल्याउने गरी रणनीति तय गर्ने विषयमा केन्द्रीय समिति बैठकमा छलफल गर्ने एजेन्डा तय गरिएको सचिव गेवालीले जानकारी दिनुभयो।
मङ्सिर 10 र मङ्सिर 21 गतेको लागि तय गरिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेको बहुमत सहितको केन्द्रीय सरकार, बहुमत सहितका प्रादेशिक सरकारहरू बनाउने रणनीतिमा केन्द्रित हुनेछ र यसको लागि पार्टीको सिङ्गो पङ्क्तिलाई निर्वाचन केन्द्रित हुन, तोकिएको समयभित्र उम्मेदवारहरूको सिफारिस गर्न र सँगसँगै अबको कामको समग्र केन्द्रबिन्दुमा चाहिँ निर्वाचनको तयारीमा लाग्नको निम्ति हामीले आह्वान गरेका छौँ। सँगसँगै यो बैठकमा प्रदेश नम्बर 2 को चुनावको पनि हामीले सामान्य चर्चा गरेका छौँ र मतगणना।
एमाले स्थायी समिति बैठकले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनको मतगणनाको क्रममा आफ्नो पार्टीका नेता कार्यकर्तामाथि आक्रमण प्रयास भएको भन्दै आपत्ति जनाएको छ।